नमस्कार, म हुँ बालकृष्ण थापा। चौतारी टिभीमा तपाईँलाई स्वागत छ। जंगलमा लागेको आगो बस्तीमा पस्दा प्युठानको झिमरुक गाउँपालिका 3मा 3वटा घर र 8वटा गोठ जलेर नष्ट भएका छन्। गौमुखी गाउँपालिका 7 नारीकोट भूमिथान नजिक लागेको आगो बस्तीमा पसेको हो। आगलागीमा परी झिमरुक 3 धनमुडाका स्थानीय बसन्त पौडेल, गिरु पौडेल र भीम पौडेलको घरमा क्षति भएको छ। आगलागीबाट घरमा भएका लत्ता कपडा, खाद्यान्न लगायतका सामग्री पूर्ण रूपमा जलेर नष्ट भएका छन्। स्थानीय आहाल खोला, स्याला, भेडावारी र बेहोरीका बस्तीमा आगो पसेको झिमरुक गाउँपालिका उपाध्यक्ष प्रमोद पोखरेलले जानकारी दिए। उनका अनुसार बस्तीमा पुगेको आगोबाट भेडावारी र बेहोरोमा दुई दुईवटा घर र धनमुडामा 4वटा गोठ जलेर नष्ट भएका छन्। केही भैँसी र बोकाहरू समेत आगोमा परेको र जलेका छन्। स्यालाको बस्ती आगोको उच्च जोखिममा रहे पनि स्थानीयवासी रातभर जागरण बसेर आगो नियन्त्रणमा लिएका छन्। झिमरुक गाउँपालिका 5 स्थित पातीखोरिया सामुदायिक वनमा लागेको आगो टाढा पोखरी बस्ती नजिक पुगेको उपाध्यक्ष पोखरेलले जानकारी दिए। हल्देको बस्ती नजिकबाट समेत आगो पुगेको छ। विभिन्न सामुदायिक वनमा आगो लगाउने पहिचान छैन। अग्नि पीडितहरूलाई राहत र उद्धारका लागि गाउँपालिकाले तयारी गरिरहेको उपाध्यक्ष पोखरेलले बताए। उनले पीडितहरूको सहयोगका लागि सहयोग गरिदिन सार्वजनिक अपिल समेत गरे। आगलागीबाट 17,49,000 रुपियाँ बराबरको क्षति भएको जिल्ला प्रहरी कार्यालय प्युठानले जनाएको छ। धन्यवाद।